कति किलोमिटर छ अब? अब लाग्छ होला आधा घन्टा लमही पुग्नलाई। अमूल्यबाट स्टार्ट भयौँ हामी। बाटो चाहिँ दामी छ, बाटो। 36 किलोमिटर। हामी अहिले दाङमा पुग्न लाग्छ, दाङ दिपामै छौँ तर लमही पुग्ने तर्खरमा छौँ। पुरा कस्तो ओभरटेक गरेर आइरहेको, ल्याम ल्याम ओभरटेक गरेर झ्याप्ने गऱ्यो। गोरुले बाटो काट्यो। अब के भन्ने यस्तो अब हाइवेमा। गाई बाख्रा छोडिदिन्छ। मार्छ त पुरा चाहिँ। यतिवाला गाडी सँगसँगै आएको थिएँ, बाइक स्टार्ट गर्दाखेरि कहाँ भन्ने। लमही 34 किलोमिटर अब भनेपछि कति मिनट, 34 मिनट पुग्ने त होला नि। बुढीको चस्मा खसेको छ पछाडि। ए केटा हो, बाटो चाहिँ के मस्त छ क्या होइन, पुरा जति हान्यो नि फिल्मी स्टाइलले पुरा तलबाट चाहिँ माथि आउँछ गाडीहरू, कस्तो चिप्लेर आएको गाडी। म आफै चिप्लेको थिएँ झन् मैले यार। फिल्मी स्टाइलले चाहिँ आउँछ त खतरा हिरो स्टाइलमा। हिरो स्टाइलमा चाहिँ आउँछ त यार, हामी पनि हिरो स्टाइलमा चाहिँ क्रस हान्ने होला। अब यही हो, फिल्म स्टाइलले चाहिँ आउँछ ओभरटेक, के हुन्छ के हुन्छ थाहै छैन।
खुल्दै खुल्दै खुल्दै। अब यस्तोमा 100 नहानेर कति हान्नु, 100 भन्दा माथि। यस्तोमा त आफै पनि 100 गइहाल्छ। NS 200 त 100 भन्दा नर्मल हेर्ने होइन गाइज। चाहिँ उमार्छ त माथि। अरे चाचाजी, Scooty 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 scooty. Overtake गर्ने। अरे बाफरे, कस्तो लतक्क लगेर ड्याम पल्टिन्छ नि यति। कस्तो यार यो बाटो हो। मान्छे छतमा हालिरहेको नि त, ट्रकको छतमा। अरे धुलो। बाटो निर्माण कार्य जारी छ क्या, बाटो बनाउँदैछ कि जस्तो लागिरहेको। पुरै धुलो धुलो छ बाटो पनि, कतै दुई बित्ताको बाटो छ। रणमतीको छोरा ट्याक्क आइदिन्छ त ओभरटेक गर्दै। बर्दिया पोखरा नारायणघाट। अरे कहाँबाट आयो गाडी पनि यस्तरी?
कोही कहाँबाट गाडी हो?
कहाँबाट आउनु, किन बस्यो यसरी? हँ,
होइन, मलाई के थाहा।
कहाँबाट आयो, कहाँ जाने हो?
जाने होला।
यस्तरी गाडी गाडी छ नि त यार। अरे बाफरे, के हो यार यो?
पछि त्यहाँ मेला लाग्यो होला अनि।
कहाँ मेला लाग्यो?
मेलामा आउनु।
यस्तरी गाडी के को लागि हो भन्ने क्या?
त्यो त मेला कता लागेको थियो कि बोक्यो।
यो होइन, यो किन गाडी तेर्सेको हो? यस्तरी मेला लाग्छ र?
मेला लाग्यो भने।
ओ के भइरहेछ हौ यहाँ? यति धेरै गाडी,
त्यही विचित्र
मान्छे पनि कहाँको हुने यार? न दसैँ न तिहार, के हो यो?
माघी हो माघी।
माघी यस्तो हुन्छ?
अनि देश देशमा
होइन यिनीहरू,
आउला नि।
होइन कहाँ?
यो
अरे बाफरे, कुन दिनेको मान्छे पनि यिनीहरू कहिलेदेखि बस्यो भने? यति धेरै गाडी त काठमाडौँमा पनि हुँदैन होला यार।
आउँदा आफ्नो गाडी
मान्छे कहाँको हुन्? कसले? अरे के भइरहेछ यहाँ? यता मान्छे छुट्टै छ फेरि।
पिकनिक खान आयो।
तर बाजे यत्रो पिकनिक खान आउँछ नि यहाँ। यी नेपाली नागरिक त होइन नि यिनीहरू। त्यहाँबाट यहाँसम्म के हो यार? अरे बाफ्रे बाफ्रे बाफ्रे, यहाँ के हुँदैछ हौ नेपालमा?
क्या मेला थियो क्या त्यही भएर।
रियार बजार यस्तो हुन्छ मेला पनि, सब कुम्लो कतरो बोकेर हिँडेको छैन हावा फेरि।
घर जानु पर्छ।
मान्छे हेर्न, अरे के हुँदैछ हौ यो दाङमा? खासमा हो के यो?
वहाँ पालै जाने मान्छेहरू कहिले आगो लगेछन् क्या। ऊ वहाँबाट रहेछ त बाटो।
के
वहाँ देख्नुभयो मेला लाग्यो भने मैले मेलामा आएर देखेको। मेला लागेको त्यहाँ।
त्यहाँ मेला?
उठ्यो होला त्यही मेला सक्यो होला अनि घर जानु होला।
गाडीका गाडी यहाँ मेला पाल, यहाँ पार्किङ। के मेला हो यस्तो? मेलामा पनि यस्तो कुम्ले देशी मात्रै। अरे बाफरे,
सब देशीले भर्नु क्या मेला।
तल गाडी कहाँबाट छिरा फेरि? गाडीका गाडी तल, तल पुरै गाडी छ। पैसा कमाउने भयो केटाहरूले अब गाडीवालालाई। अरे यहाँ खोलामा पनि गाडी हालेको नि त। 1 किलोमिटरको दूरीसम्म पुरा मेला, यस्तो मेला हुन्छ यार। माघी मेला हो, अनौठै देखेँ मैले त यार यस्तो। म त कहाँबाट पुरा देश निकाला गरेर आएको मान्छे पनि के जस्तो लागिरहेको छ। अरे म त कोहीले कुनै देशले मान्छे निकालिदियो, त्यो इन्डियाले सब नेपालमा आएर बसेछ सोचिरहेको। थोत्रा मोत्रा गाडीभरि यहीँ ल्याएर खत्या रहेछन् फेरि। यहाँ के हुँदैछ फेरि यो? कति दिनदेखि मेला लाग्यो र? यहाँ छिटै छतमा आइरहेको पुरा इन्जोय छ केटाहरूलाई।
सुन्तला, केरा, स्याउ खाँदै मेलामा। के मेला हो यस्तो? अब यता पनि पुरा हुडमा आइरहेको छ। मेला सुरु हो कि अन्त्य हो, म केही बुझ्नै सकेको छैन। इन्जोय गर, इन्जोय। तिमीहरू पैसा दिनु। हामी त यहाँ माइततिर हुत्तिनु पर्यो सुम्द्याला। हेरेर चलाउनु छैन मादरचोद। रिहार मेला भने यही होला सायद, रिहार मेला। एकदम रमाइलो गरेर रहेछन्, आम्मामा, के भन्ने। तुरुतुरे, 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 तुरुतुरे। अरे मेला भर्खर आइरहेको केटाहरू, मेला हो केटाहरू। आकाशको डाँफे चरी म देशमा रे, आकाशको डाँफे चरी म देशमा रे। मायासँग भेट भए बेला हाँसखेल गर्ने परे, हजार हाँसखेल गर्ने परे। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाली रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाली रुमाल, किरे मिरे जाली रुमाल। लेफ्ट राइट, लेफ्ट राइट हानिरहेको। ल, फेरि शर्माइरहेको। के यस्तो बच्चा बच्ची देशी भरि ल्याइरहेको। चौधरीहरूको रिहार माघे मेला होला, त्यही हो सबै हो। डगे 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 डगे, बाटो काट्यो डगे। हेरेछ, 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 रिहार मेला हेरेछ, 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 पैसा कमाउने गाडी ल्याएछ, गाडी ल्याएछ, इन्जोय गरेछ। झ्याक्ने, बाटो काट्न आउँदैन। बाटो खालि भोलाउँदै काट्नुपर्छ कि मान्छेहरू। मै पुग्न लाग्यो।
अरे सशस्त्र प्रहरी बल। यहाँ बसेर के काम छ, केही छैन। कस्तो लागिरहेछ, कस्तो लागिरहेछ। माया जाल पुग्छु। झिमझिम सानो नजिकको परेली भुतुकै हुन्छु। झिमझिम सानो नजिकको परेली भुतुकै हुन्छु। लमाइ। मान्छे ओभरलोड हालेको छ, टेरिराखेन। तुम्हारा गुल्मी जाने रास्ता किधर है? यो लमहीको के छ, रङ्गशालाको अवस्था, लमही बक्स पार्क, हैन? लमहीको यो के हल हो यार। लमही पुग्यो। भोक लाग्यो? भोक लागेछ? मोमो खान पाए हुन्थ्यो यार कतै। काठमाडौँ 386 किलोमिटर। यो दाङको के भन्छ, लमही, घोराही उता हो, लमही भालुबाङको एरिया। र ठाउँ चाहिँ दामी छ है, हेर्नु गाइस। अरू होइन, यो बाटो भन्दा नि एरिया दामी छ क्या। लुक्स वाइज पनि वाउ, खेतीयोग्य जमिन, यहाँ त भएको नभएको सब चिज। भालुबाङ 23 किलोमिटर छ। केराघारी, गुमुबारी, ड्रागन फ्रुट दामी लगाएको त।
यस्तो दामी ड्रागन फ्रुट बोकेर गएको छ। तर दाङमा चाहिँ खेती हुन्छ क्या, तोरी, गहुँ, मकै पनि होइन, सब चिजहरू दामी हुन्छ, केरा होइन, खेतीयोग्य जमिन छ। अब राजधानी यहीँ परिहाल्यो। अब अबका दिनहरूमा सबै अब यो खेतीयोग्य जमिनहरू पनि घर बनाउनेहरूलाई गाह्रो छ, गाह्रो नेपालमा। यो एरियामा त पक्कै पनि बिल्डिङ बन्छ, यति दामी तोरी छ है। यसमा बिल्डिङ बन्यो त गयो फेरि सबै। राप्ती कोल्ड स्टोर। खाना अगाडि बिहान रुचेन, मलाई भोक लाग्दैछ। कहीँ छिरेर मोमो खानु पर्यो, मोमो नखाइ हुँदैन। अरे पैसा निकाल्ने भनेको थिएँ, पैसा बिर्सेछु यार। छ्या। 122 किलोमिटर हिँडेछ। अब अझ 100 किलोमिटर छ। म हिसाबले घाइते दिलमा आरा चलाइस्यो, लौना निके अचम्मको पारा चलाइस्यो। म हिसाबले घाइते दिलमा आरा चलाइस्यो, म हिसाबले घाइते दिलमा आरा चलाइस्यो, लौना निके अचम्मको पारा चलाइस्यो। म हिसाबले आओस्, म हिसाबले घाइते दिलमा आरा चलाइस्यो, म हिसाबले घाइते दिलमा आरा चलाइस्यो। म हिसाबले घाइते दिलमा आरा चलाइस्यो। फ्लाइङ किक हान्छ न, फ्लाइङ किक। तिम्रो कति जीवनको क्षति भनेर लेख्याउँछ यसका बाजेले। म हिसाबले घाइते दिलमा आरा। TIME time, time समय। कति भयो? म हिसाबको बमहरूले घाइते गरायो, म हिसाबको बमहरूले घाइते गरायो। लौना कि अचम्मको बम देखाइस्यो। म हिसाबले होस्, म हिसाबले घाइते दिलमा आरा चलाइस्यो, म हिसाबले घाइते दिलमा आरा चलाइस्यो। लौना कि ल न, सबलाई मागी लागेको छ। मलाई चाहिँ यहाँ दिमाग खराब भइरहेछ यहाँ। सबले मागीको इन्जोय गरिरहेछ, छुट्टीको इन्जोय गरिरहेछ। म बिदाको दिन पनि यहाँ सास्ती छ मलाई, सास्ती। बाइक चलाऊ, जा, आऊ, खेती के छ। घर हाल्नलाई यति धेरै उठाउनुपर्छ। गाह्रो छ, गाह्रो यहाँ जग्गा जमिन किन्ने। डिमान्ड पर्ने ठाउँ।
छ बाटो लमकदेखि भालुवाङसम्म बन्दुकको गोली हाने जस्तो हो पुरै। ठाउँ पनि यस्तो दामी मनपर्ने ठाउँ छ। यतै जग्गा जमिन लिएर घर सर बनाउनु पाए नि हुन्थ्यो यार, अलि भित्रै बनाउने। कोहलपुर छोडिदिनु पर्छ क्या यतै लिएर बस्नु। मामा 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 मामा। यता मामा छ यहाँ त्रिपलबाट हाँसिरहेको। हाँ? किन?
रोक्नु होला क्या, माइजूले फोन गराउनु।
भालुवाङ 13 किलोमिटर। अरे 100 प्लस त हान्नै पर्यो। अरे हाइवेको के काम छ? हिसाबले खैती चलाइसियो। खेती योग्य जमिन, खेती योग्य जमिन। क्या दामी छ हेर। क्या बात है, क्या बात है, क्या बात है। राइट। अब हामी यहाँ नास्ता खानु पर्यो। यहाँ पनि मौसमै लागेको छ क्या?
अगाडि अगाडि अलि बाहिर रुखको छेउमा होला।
थाहा छ। मोमो खा जस्तो लाग्छ कहाँ? हाँ?